हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, धर्मगुरुलाई अब 12 देखि 14 वर्षको जेल सजाय हुने कुरा हामीले सोसल मिडियामा अहिले देखिरहेका छौँ कि धर्मगुरुलाई यति धेरै आरोपहरू लगाएर, यानि कि उहाँ निर्दोष हुनुहुन्छ भन्ने जान्दा जान्दै पनि यति धेरै आरोपहरू किन लगाइराखिया छ? कसलाई फाइदा हुँदैछ त यो आरोप लगाएर? कसको चलखेलद्वारा यति ठुलो उहाँलाई चाहिँ आरोप लगाइयो त? र विदेशबाट जुन खालका मुद्राहरू उहाँलाई धनराशिले उहाँलाई सहयोग गरियो र उहाँले त्यो जुन धनराशि जम्मा गर्नुभएको थियो त्यो कुनै सहयोगको लागि पो जम्मा गर्नुभएको थियो कि या कुनै त्यो काम गर्नको लागि या कुनै आश्रमहरू निर्माण गर्नको लागि या कुनै धार्मिक कार्यको लागि उहाँले जम्मा गर्नुभएको थियो? भविष्यमा उहाँले कस्ता खालका कार्यक्रमहरू गर्ने योजनाहरू गरिराख्नु भएको थियो कि धर्मको बारेमा व्यापक प्रचारहरू गर्ने भन्ने योजनाहरू गर्नुभएको थियो कि र जति सक्नुहुन्छ उहाँले सत्यको प्रचार गर्ने योजनाहरू बनाउनु भएको थियो कि? र उहाँका असङ्ख्य चेलाहरू पनि छन्, भक्तजनहरू उहाँका छन्, देश विदेशका छन्, हामीले त्यो देखिरहेका पनि छौँ। र उहाँका अनुयायीहरूलाई, मैत्री धर्मका अनुयायीहरूलाई एउटा नराम्रो प्रभाव किन पारिँदैछ त? किन उहाँ धर्मगुरुलाई धर्मबाट विमुख गराउन खोजिएको छ त? उहाँ त सत्यको मार्गमा हिँड्ने व्यक्तिलाई यो धर्मबाट विमुख गराउने कसको योजना हो त? नेपालको धर्म संस्कृतिमाथि कसले यस्ता खालका आघात लगाएर बसिरहेको छ कि धर्म संस्कृतिलाई नष्ट गर्न खोजिरहेको छ? कि हाम्रो धर्म संस्कृति जोगाउनको लागि हाम्रा देशका वासीहरू के जागरुक छैनन् त? हाम्रो धर्म संस्कृतिप्रति पछि यति ठुला ठुला आरोपहरू लगाएर नेपालको धर्म संस्कृतिलाई नष्ट गराउने काम गर्ने हाम्रै देशका वासीहरू हुन् कि बाहिरका हुन्? यो चलखेल बुझ्न सकिरहेका छैनन् हाम्रो नेपाली जनता दाजुभाइहरू। किन यति ठुला ठुला षड्यन्त्रहरू गर्ने खालका व्यक्तिहरू नेपालमा अहिले आइरहेका छन् त? धर्म संस्कृतिप्रति यति आघात लगाएर बस्ने र नेपाली जनतालाई चाहिँ अन्यलमा अनेक अनेक कुराहरूमा उल्झाइराख्ने गरिराखे या धर्म संस्कृतिमाथि मात्र नभएर राजनीतिक क्षेत्रमा पनि त्यस्तै भएको हामी देख्न सक्छौँ। यति धेरै चलखेल किन भइरहेको छ त नेपालमा? र साथीहरू, यस्ता यस्ता कुराहरूले चाहिँ हामी नेपाली जनताहरूलाई चाहिँ धेरै अहिले चाहिँ चोटमाथि चोट पार्ने कामहरू भइरहेको छ। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई यसको बारेमा कस्तो लाग्छ र सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथसाथै यस्तै खालका भिडियोहरू म लिएर आउने गर्छु र तपाईँहरूको साथ सपोर्टको मलाई आवश्यक छ। र तपाईँहरूले पनि यदि धर्मगुरुलाई सहयोग गर्न चाहनुहुन्छ भने सपोर्ट धेरैभन्दा धेरै गरिदिनु होला र यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।